हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा भने हामीले पिरामिडको अर्को एउटा पार्ट लिएर आएका छौँ, जहाँ हामीले डिआर सिमखडाको 55 सेटबाट क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडि मैले दुईवटा क्वेसन्सहरू पिरामिडको गरिसकेको छु। अब तेस्रो नम्बरको क्वेसन म ढिला नगरिकन यहाँ सुरु गराउन चाहन्छु। यहाँनिर धेरै लामो अरू एक्स्ट्रा कुरा नगरिकन, किनभने जसले कन्टिन्यू क्लास हेरिरहनु भएको छ उहाँहरूलाई सबै कुरा थाहा भइसकेको अवस्था हो। त्यसकारण म अहिले ढिला नगरिकन क्वेसन नम्बर 3बाट स्टार्ट गर्छु। यो क्वेसन नम्बर 3 मा यो खालको फिगर छ भाइ बहिनी हो, जुन यहाँनिर देखिरहनु भएको छ, स्क्वायर बेस पिरामिड PQRS। यहाँ नेमिङ छ, यहाँ कुरो यहाँ ध्यान दिनु होला। यो PQRS चाहिँ एउटा स्क्वायर हो जुन बेसमा छ, अनि OM चाहिँ पर्पेन्डिकुलर अथवा भर्टिकल हाइट हो, र यो QS चाहिँ डायगोनल हो है, किनभने यो स्क्वायर एउटा जुन छ नि त्यसको अपोजिट भर्टिसेसहरूमा यसले टच गरेको छ भने यो डायगोनल हो भाइ बहिनी हो। भनेपछि यहाँनिर अब पहिला के के दियो त्यो कुराहरूलाई हेरौँ है त। 3 को गिभन के के छ त, पहिला गिभन के के छ त्यो कुराहरूलाई हेर्नुहोस् त। गिभन के के छ भने भाइ बहिनी हो, OS भन्ने एउटा साइड दिएको छ। OS भनेको कति सेन्टिमिटर छ? 5 सेन्टिमिटर छ। यहाँनिर OS अर्को हिसाबले हेर्ने हो भने भर्टेक्स एपेक्सदेखि भर्टेक्ससम्म एउटा कर्नरसम्म टच गरेको एउटा लाइन छ, छेउको लाइन छ, यसलाई एज भन्छौँ हामीले। OS दिएको छ। अनि त्यसपछि हामीलाई अर्को के दिएको छ भने OM दिएको छ भाइ बहिनी हो। OM भनेको कुन हो भन्ने कुरा मैले यहाँनिर देखाइराख्न पर्दैन। यहाँ हेर्नुहोस्, यो भर्टिकल हाइट हो। यो चाहिँ कति छ त भन्दा भाइ बहिनी हो, यो चाहिँ हाम्रो छ 4 सेन्टिमिटर छ भाइ बहिनी हो। अब त्यसो भए के निकाल भन्यो त ए नम्बरमा चाहिँ के निकाल्नु भन्यो त भन्दा SM is equal to what? SM कहाँ छ त? SM हेर्नुहोस् है त, SM हेर्नुहोस् त भाइ बहिनी हो। SM भनेको यो साइड हो कि होइन? त्यसो भए मैले अहिले OM पनि दिएको छ, यो O हो, अनि यहाँ M छ, अनि यसरी एउटा गएको लाइन छ, यहाँ 90 डिग्री छ, यहाँ S छ, अनि ओदेखि S पनि टच छ। OS को भ्याल्यु पनि थाहा छ, OM को भ्याल्यु पनि थाहा छ। भनेपछि SM निकाल्न सक्ने कि नसक्ने? यहाँ 90 डिग्री बनाएछ भने यो अहिले मैले जस्तो बनाए पनि यो स्ट्रक्चर अथवा यो ट्रेङ्गल चाहिँ राइट एङ्गल ट्रेङ्गल हो। राइट एङ्गल ट्रेङ्गलमा हजुरहरूको यो चाहिँ 90 डिग्रीको अपोजिटमा यो हाइपोटेनस हो, यो चाहिँ पर्पेन्डिकुलर हो, यो चाहिँ के भयो त हाम्रो बेस भयो। भनेपछि हामीले के गर्नु पर्यो त भन्दा त्यो राइट एङ्गल ट्रेङ्गलमा पाइथागोरसको थ्योरम लगाउने हो भने h square equal to p square plus b square को फर्मुला लगाउने हो भने SM आफै नै आइहाल्छ। भनेपछि यहाँ पहिला के लेख्नु पर्यो? In triangle, in not only triangle, right angle triangle. Right angle triangle कसलाई भन्ने हजुरहरूले अगाडि नै बुझिसके हुनुपर्छ। राइट एङ्गल ट्रेङ्गल त्यस्तो ट्रेङ्गल जसको एउटा एङ्गल चाहिँ 90 डिग्री छ। इन राइट एङ्गल ट्रेङ्गल के हुन्छ त? राइट एङ्गल ट्रेङ्गलमा h square equal to p square plus b square. कुन ट्रेङ्गल हो? यहाँ ट्रेङ्गलको नाम छुटेछ, MOS, MOS SOM जे भने पनि हुन्छ। MOS यो राइट एङ्गल ट्रेङ्गलमा, यो राइट एङ्गल ट्रेङ्गलमा भाइ बहिनी हो, यो राइट एङ्गल ट्रेङ्गलमा हजुरहरूले हेर्नुभयो भने अब h square equal to p square plus b स्क्वायरको formula लगाउनुपर्छ। एच भनेको कुन हो त? एच भनेको कुन हो त? हाइपोटेनस 90 डिग्रीको अपोजिटमा कुन छ? यो ट्रेङ्गल, यो लाइन हेर्ने होइन, फेरि यो SOM right angle triangle हो, यसमा हेर्नु होला है त। SO को भ्यालु अथवा OS को भ्यालु दिएको छ, OM को भ्यालु दिएको छ, SM आइहाल्छ। OH हाइपोटेनस भनेको कुन हो? OS हो, OS को स्क्वायर। P perpendicular भनेको कुन हो? OM। अनि B भनेको चाहिँ SM अथवा MS जे भने पनि हुन्छ, जताबाट भन्दा पनि हुन्छ, मैले SM नै लेखिदिएँ। OS को त भ्यालु छ नि भाइ बहिनी हो 5 को स्क्वायर, OM को पनि त भ्यालु छ नि भाइ बहिनी हो 5 को स्क्वायर, अनि SM को स्क्वायर। अब 5 को स्क्वायर 25, अनि यो 16 भयो, अनि SM को स्क्वायर। यसमा खासै गरी यसरी यिनीहरूलाई ब्राकेटमा पनि राख्ने गरिन्छ, यो अल्फाबेटहरू अथवा यसो नेमिङहरू गर्दाखेरि नराख्दा पनि केही फरक पर्दैन। 25 प्लस 16 छ, यता आएर के भयो माइनस 16 SM को स्क्वायर। फेरि ब्राकेटमा राख्यो भनेर कन्फ्युज हुनु होला, हटाइदिए पनि हुन्छ यो है, ब्राकेटमा राख्नुपर्ने खासै उ छैन, नाम OS नै हो। अब यसमा SM को स्क्वायर is equal to SM को स्क्वायर is, यो कम्प्लिटली यसलाई यता यसलाई यता चेन्ज गर्न पाइन्छ है मजाले। A is equal to B छ भने B is equal to A लेख्न पाइन्छ, त्यही गर्दैछु म। SM जसको भ्यालु निकाल्नु पर्ने त्यो अगाडि लेख्दैछु। कति आयो त भन्दा भाइ बहिनी 9। अब स्क्वायरले is equal to भन्दा उता जाँदाखेरि केमा चेन्ज हुन्छ? रुटमा चेन्ज हुन्छ। रुट ओभर 9 भनेको कति हो त भन्दा 3 सेन्टिमिटर भयो। एसएमको भ्याल्यु कति भयो त भन्दा 3 सेन्टिमिटर।
यो एसएमको जुन लेन्थ छ नि भाइ बहिनी हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ है भाइ बहिनी हो, है इम्पोर्टेन्ट पनि छ, किनभने भोलिको दिनमा हामीलाई एरिया अफ बेस निकाल्नु पर्ला। यहाँ त ए को भ्याल्यु त दिएको छैन नि त, तर यो हो पुरै क्युएस डायगोनल हुने हो भने यदि स्क्वायर भन्ने फिगर छ कुनै र त्यसको डायगोनलको भ्याल्यु छ भने त्यसबाट एरिया निकाल्न मिल्छ। एरिया निकाल्ने फर्मुला 1/2 d square, यो अथवा डी स्क्वायर बाई 2 भन्दा पनि हुन्छ। डी स्क्वायर 1 जा d square by 2, d square by 2, d स्क्वायरलाई डायगोनलको स्क्वायरलाई 2ले डिभाइड गर्ने हो भने डीको टाउकोमा पनि 2 तल पनि 2 भनेको डीको स्क्वायरलाई 2ले डिभाइड गर्ने हो भने के आउँछ त भन्दा भाइ बहिनी हो एरिया अफ स्क्वायर निस्किन सक्छ। अब भोल्युम निकालिदिनु भन्यो भने त हामीलाई त त्यो त चाहियो नि त, चाहियो कि चाहिएन? अहिलेको लागि SM is equal to 3 centimetre. यहाँनिरबाट धेरै तरिका छन् एसएमको भ्याल्यु निकाल्ने। SM square is equal to 9 छ नि, 9 भनेको 3को स्क्वायर हो, पावर सेम भयो क्यान्सल, पावर सेम गराएर पावरहरू हटाएर यहाँ त एसएमको भ्याल्यु निकाल्ने हो नि त, पावर त हटाउनु छ नि, छ कि छैन त? भनेपछि यसरी के 9 भनेको के को स्क्वायर हो सोचेर पावरहरू सेम बनाएर पावरहरू हटायो भने बेस इक्वल हुन्छ। यसरी पनि गर्न पाइयो है। यहाँ धेरै तरिकाहरू छन्। एसएमको भ्याल्यु भनेको थियो, हामीले निकालिसकेका छौँ एसएमको भ्याल्यु। अब धेरै कुरा नगरिकन अर्को question, find the area of base भन्यो। के भन्यो त भन्दा एरिया अफ बेस। अब यो कुरा बुझ्न पर्नेछ। यहाँनिर बी नम्बर, सरी बी नम्बर मैले okay B number find the area of base भनेको छ। यहाँनिर एरिया अफ बेस निकाल्नको लागि हामीले पढेको फर्मुला त भाइ बहिनी हो एरिया अफ बेसको त ए स्क्वायर हो। ए भनेको त साइड अफ the length हो, हो कि होइन? लेन्थ अफ the side हो, ए त छैन। भनेपछि यहाँनिर एटलिस्ट डायगोनलको आधी छ जुन छ नि भाइ बहिनी हो, यो भर्टिकल हाइट सेन्टरमा आउँदाखेरि डायगोनलको पनि आधी आउँछ है, डायगोनलको पनि आधीमा आएर भेट हुन्छ, मिड पोइन्टमा आएर भेट हुन्छ, डायगोनलको मिड पोइन्टमा आएर भेट हुन्छ। त्यो भए हुनाले अब यहाँ सी नम्बरको लागि, सरी बी नम्बरको लागि हजुरहरूले के गरिदिनुहोस् त भन्दा डायगोनल निकाल्नुहोस्। यहाँ साइड निकाल्न अहिले सक्नुहुन्न, डायगोनल निकाल्नुहोस्। यहाँसम्म 3 हो भने टोटल डायगोनल कति हो त? यो मिड पोइन्टमा छोएको छ यसले, यो पोइन्ट मिड पोइन्ट हो जहाँ भर्टिकल हाइट आएर छुन्छ भने त्यो भनेको आधी यता आधी उता छ भनेको, यता 3 छ भने त 3 आधी हो भने त यता पनि त 3 हो नि त, टोटल कति भयो त भन्दा 6 भयो। अथवा double of SM is the diagonal. अब यहाँनिर पहिला लेख्नु होला, डायगोनल निकाल्नु होला है त। डायगोनल जसलाई डी भनिदिन्छु म, डायगोनल डी भनेको चाहिँ डबल अफ के भइहाल्यो, एसएम भइहाल्यो है त। डबल अफ के भयो त भन्दा भाइ बहिनी हो एसएम। डायगोनलको पनि क्युएस भनेर नाम लेख्दा हुन्छ, यहाँनिर क्युएस लेख्दा हुन्छ, म चाहिँ लेख्दिनँ, म त्यसलाई लेख्न जरुरी मान्दिनँ अहिले। 2 इन्टु 3 कति सेन्टिमिटर भयो? 6 सेन्टिमिटर हो। Concept wise now area of base, area of base, अब एरिया अफ बेस निकालिदिउँ न। एरिया अफ बेस निस्क्यो कि निस्क्यो नि त। अब एरिया अफ बेस भनेको के हो त भन्दा formula 1/2 D square, 1/2 into D भनेको कति छ? 6, 6को स्क्वायर, 1/2 इन्टु 6को स्क्वायर भनेको 36, 2 1 जा 2, 2 18 जा 16, भनेपछि 18 centimetre square. Therefore the required area of base is कति आयो त भन्दा भाइ बहिनी हो 18 सेन्टिमिटर स्क्वायर। लास्टमा युनिट चाहिँ लेखिदिनु होला है त। यो भयो बी नम्बर। अनि सी नम्बरमा के भनेको छ हेर्नुहोस् त। सी नम्बरमा भनेको छ find the volume. Area of base थाहा छँदैछ, हाइट थाहा छँदैछ है। दुईवटा कुरा भएपछि हामीले त सजिलै के निकाल्न सक्छौँ, भोल्युम निकाल्न सकिहाल्छौँ। सी नम्बर के भनेको छ भाइ बहिनी हो volume of pyramid, volume of pyramid भनेको छ। भोल्युम भनेको 1/3 ए स्क्वायर एच हो कि होइन? ए स्क्वायर भनेको के हो त? ए स्क्वायर भनेको त एरिया अफ बेस हो कि होइन? एरिया अफ बेस हो कि होइन? एच भनेको के हो? हाइट। एच भनेको के हो? हाइट। हाइट भनेको यहाँ के छ? ओएम छ। भनेपछि डाइरेक्टली यहाँ भ्याल्यु राख्दा पनि हुन्छ, यो स्टेप लेख्न जरुरी छैन। Area of base, A square भनेको त एरिया अफ बेस हो नि त, तर ए को भ्याल्यु त थाहा छैन अहिले हामीलाई। हुन त डायगोनलबाट ए को भ्याल्यु निकाल्न सकिन्छ, हामी त्यतातिर जाँदैनौँ अहिले। भोल्युमै निकाल भनेको छ भने त area of base into height हो। एरिया अफ बेस त 18 थाहा छँदैछ नि त हामीलाई। अब 1/3 एरिया अफ बेस कति हो? 18 हो। ओएम कति छ भाइ बहिनी हो? ओएम चाहिँ 4 छ। अब यसरी हजुरहरूले गर्न सक्नुहुने भयो। अब 6 1 जा 6, सरी 3 1 जा 3, 3 6 जा 18, 6 4 जा 24 सेन्टिमिटर क्युब। भोल्युम कति आयो त? Hence or the therefore the volume of given square base pyramid, square base PYRAMID, square base pyramid is 24 centimeter cube. यसरी हामीले के निकाल्न सक्यौँ त भन्दा भाइ बहिनी हो भोल्युम निकाल्न सकियो सजिलै है त। भोल्युम निस्क्यो।
अब हजुरहरूको क्वेसनमा के भनेको छ, अब हामीले क्वेसन नम्बर डीलाई हेरौँ है त। क्वेसन नम्बर डीले के भनेको छ भने डी नम्बरमा अलिकति टेक्निकली हामीले अलिकति धेरै सोच्न पर्ने हुन्छ। Given that weight of the solid unit cube of the gold with side 1 centimeter is 20 gram, अनि how many grams of gold was used in the given pyramid भनेर भनेको छ। भनेपछि हामीलाई के दिएको रहेछ त भन्दा त्यो एउटा क्युबहरू रहेछ, गोल्डले बनेको क्युबहरू रहेछ जसको साइडको लेन्थ चाहिँ 1 सेन्टिमिटर छ। क्युब भनेको लेन्थ, ब्रेथ र हाइट सेम भएको क्युबहरू छ मसँग गोल्डले बनेको, जसको साइडको लेन्थ चाहिँ 1 सेन्टिमिटर छ। र एउटा क्युबको चाहिँ वेट दिएको छ 20 ग्राम दिएको छ। भनेपछि यो पिरामिड बनाउनको लागि कति ग्राम चाहिन्छ के त भन्दा त्यो क्युब, त्यो गोल्ड कति ग्राम चाहिन्छ, अथवा क्वेसनले के भनेको छ त भन्दा okay, how many grams of gold भनेको छ, कति ग्राम गोल्ड चाहिँ यो पिरामिड बनाउनलाई चाहिन्छ भनेर भनेको छ। अब एउटा क्युबमा 20 ग्राम छ भनेपछि कतिवटा क्युब चाहिन्छ, पहिला चाहिँ कतिवटा क्युब चाहिन्छ त्यो पिरामिड बनाउनलाई, त्यो थाहा हुनु पर्यो पहिला, कतिवटा क्युब चाहिन्छ, नम्बर अफ क्युब्स कसरी निकाल्ने त भन्दा नि कुनै एउटा स्ट्रक्चर बनाउँदाखेरि, जस्तो मैले यो पिरामिड बनाउनु पर्यो भने नि यो पिरामिड यत्रै पिरामिड अर्को बनाउनु पर्यो, सपोज मैले फलामै युज गरेर बनाउनु पर्यो अथवा काठै युज गरेर बनाउनु पर्यो भने, सेम यस्तै बनाउनु पर्यो भने नि मलाई चाहिने सामान भनेको यसको भोल्युम जति छ त्यति नै भोल्युमको सामान भयो भने मात्रै मैले यो सामान बनाउन सक्छु। भनेपछि मलाई चाहिँ क्युब कति चाहियो त भन्दा क्युब कति चाहियो त भन्दा यसको भोल्युम बराबरको क्युब चाहियो। त्यसरी सोच्दा पनि भयो, होइन भने त्यो क्युबको भोल्युम निकाल्नुहोस् पहिला, त्यो क्युबको भोल्युम निकाल्नुहोस् र त्यो क्युबको भोल्युमले यो पुरै पिरामिडको भोल्युमलाई डिभाइड गर्नुभयो भने कतिवटा क्युब चाहिन्छ निस्किहाल्छ है। पुरै यो पिरामिड बनाउनुको पिरामिडको भोल्युम जति छ त्यसलाई चाहिँ एउटा क्युबको भोल्युमले डिभाइड गर्नुभयो भने नम्बर अफ क्युब आइ नै हाल्छ। अब डी नम्बरमा के दिएको छ, डी नम्बरमा के दिएको छ त्यो लेखिहालौँ है त। Weight of one cube, okay, weight given, weight of one cube, weight of one cube छ। म त्यसलाई दुई तिन तरिकाले सल्भ गर्न सकियो, म सिधा सिधा कुरा गर्छु यहाँनिर। वेट अफ वान क्युब भनेको कति छ त भन्दा भाइ बहिनी हो 20 ग्राम छ। अनि अब length of side of cube, side of cube, length क्युबको साइडको लेन्थ कति छ त भन्दा 1 सेन्टिमिटर छ। भनेपछि एउटा क्युबको भोल्युम निकालौँ पहिला, भोल्युम निकाल्यौँ, volume of cube, volume of cube कति छ त भन्दा भोल्युम अफ क्युब कसरी निस्किन्छ त भन्दा क्युबको भोल्युम निकाल्ने फर्मुला चाहिँ एल क्युब हो है त। एल क्युब हो, L into length into breadth into height, length र ब्रेथ र हाइट, लेन्थ ब्रेथ र हाइट सबै सेम हुन्छ। L into L into L भनेको लेन्थ क्युब हो। भोल्युम अफ क्युब कति आयो त भन्दा एल क्युब हो फर्मुला, 1 क्युब, 1 क्युब भनेको 1 हो, 1 सेन्टिमिटर क्युब भनेको एउटा क्युबको भोल्युम त 1 सेन्टिमिटर क्युब रहेछ। भनेपछि अब मलाई कतिवटा क्युब चाहियो त्यो पहिला निकालौँ, नम्बर अफ क्युब है, नम्बर अफ क्युब चाहियो कसरी निकाल्ने त भन्दा नि भोल्युम अफ पिरामिडलाई टोटल भोल्युमलाई एउटाको भोल्युमले डिभाइड गरिदिनु भयो भने, जस्तो यो कस्तो सिनेरियो हो भने मसँग टोटल 100 रुपिज छ, मसँग टोटल 100 रुपिज छ र एउटा पेन 5 रुपिजको आउँछ। मसँग टोटल 100 रुपिज छ, मलाई एउटा पेन 5 रुपिजको आउँछ। भनेपछि 100 रुपिज टोटल रुपिज 100 हो मसँग भएको र एउटा पेन 5 रुपिज आउँछ भने मैले अब 100 रुपिज लगेर कतिवटा पेन किन्न पाउँछु 5 रुपिजको भन्ने सेन्स हो। कतिवटा नम्बर अफ पेन निकाल्नलाई टोटल रुपिज डिभाइडेड बाई एउटा पेनको रुपिज गरिदियो भने 20 आउँछ। यहाँनिर 5 1 5, 5 20 100, कतिवटा पेन किन्न सक्ने रहेछु 20। भनेको कुरा यहाँ के हो त भन्दा टोटल भोल्युमलाई एउटा क्युबको भोल्युमले डिभाइड गर्ने हो भने ठ्याक्कै total number of volume, total number of cube आउँछ, जुन चाहिँ त्यो पुरै बन्नको लागि चाहिन्छ। भोल्युम अफ पिरामिड, अब यो देखिएको छ कि छैन भाइ बहिनी हो, म चेक गर्नुपर्ने हुन्छ बोर्डमा। ओके, भोल्युम अफ पिरामिड नदेखिए पनि विचार गर्नु होला। भोल्युम अफ पिरामिडलाई केले डिभाइड गर्नु पर्यो, भोल्युम अफ क्युबले है। यसरी गऱ्यो भने नम्बर अफ क्युब आउँछ। त्यो भनेको कति छ त भन्दा भोल्युम अफ पिरामिड भनेको 24 सेन्टिमिटर क्युब छ, अनि त्यसपछि भोल्युम अफ क्युब भनेको 1 सेन्टिमिटर क्युब छ। अब सेम युनिट चाहिँ यिनीहरू काटिन्छ, यिनीहरू हामी त्यही भएर लेख्दैनौँ भने भनेपछि कतिवटा क्युब चाहियो त भन्दा 24वटा क्युब चाहियो। कतिवटा क्युब चाहियो? 24वटा। यसमा पनि अब हामीलाई त कतिवटा क्युब चाहियो भनेको होइन, कति ग्राम क्युब चाहियो भनेको। एउटा क्युबमा 20 ग्राम छ भने 24वटा क्युबमा कति ग्राम हुन्छ त? अब एउटा हामीलाई चाहिने number of pyramid, sorry, number of cube कतिवटा हो त? नम्बर अफ क्युब कतिवटा हो त पिरामिड बनाउनुलाई भन्दा 24वटा। नम्बर अफ क्युब रिक्वायर्ड भनेर लेख्दा पनि हुन्छ। 24वटा क्युब चाहिन्छ। तर अब हामीलाई चाहिएको त एक्ज्याक्ट चाहिएको त कति ग्राम हो? हामीलाई के थाहा छ भने एउटा क्युबको 20 ग्राम हो भने total required weight of WHGHT weight of gold कसरी निकालिन्छ भने भाइ बहिनी हो, टोटल नम्बर एउटाको वेटले टोटल कतिवटा छ त्यसलाई मल्टिप्लाई गरिदिनु भयो भने ठ्याक्कै आउँछ, which is 480 ग्राम है त। है, एउटाको वेटले जम्मा कतिवटा छ त्यतिवटालाई मल्टिप्लाई गरिदिने हो भने ठ्याक्कै हाम्रो टोटल आइहाल्छ। जस्तो अब अहिलेकै सिनेरीमा जाउँ न, अहिलेकै सिनेरीमा जाउँ, एउटा पेनको 5 रुपियाँ पर्छ, 10वटा पेनलाई कति पर्छ भनेर सोध्यो भने त मल्टिप्लाई गर्ने हो नि त। 5 टाइम्स 10 कति भयो त भन्दा 50 रुपिस। 10वटा पेन किन्नु पऱ्यो भनेपछि 5 रुपियाँ चाहिँ 10चोटि दिनु पऱ्यो, एउटा पेन, एउटा पेन, एउटा पेन। 5 चाहिँ कति टाइम्स दिनु पऱ्यो? 10 टाइम्स दिनु पऱ्यो 10वटा पेनको लागि। मसँग 20 ग्राम भएको कतिवटा चाहियो? 20 ग्राम भएको 24वटा चाहियो, 20 टाइम्स 24 चाहियो भनेपछि 480 ग्राम मलाई कति के चाहिने भयो त भन्दा गोल्ड चाहिने भयो। कति चाहिने भयो अरे भाइ बहिनी हो? 480 ग्राम चाहिने भयो। That's how we need to solve. अब अरू अरू पनि तरिकाहरू छन्, त्यो आफूले आइडेन्टिफाई गर्नुभयो भने गर्नुहोला है। कुनै दिन समय मिलेछ भने अरू अरू तरिकाले पनि हामी क्वेसन्सहरू सल्भ गरौँला है त। अब म अर्को क्वेसनमा जान्छु। अब हामीले क्वेसन नम्बर 4 को कुरा गरौँ है त। क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा के भनेको छ भने a carpenter made a wooden square base pyramid, square base pyramid बनाएछन्। अनि त्यसको चाहिँ के छ त भन्दा 4 नम्बरमा गिभन दिएको छ। गिभन स्लान्ट हाइट कति भएको, स्लान्ट हाइट जसलाई हामीले के भन्छौँ त एल भन्छौँ, which is 10 centimetre है। स्लान्ट हाइट कति भएको 10 सेन्टिमिटर। अनि भर्टिकल हाइट भनेको एच, भर्टिकल हाइटलाई हामी हाइट मात्रै पनि भन्छौँ। भर्टिकल हाइट कति भयो त भन्दा 8 सेन्टिमिटर भएको एउटा स्क्वायर बेस पिरामिड बनाएछ। अब ए नम्बरको क्वेसनमा हेरौँ त, how many faces are there in the square base pyramid, how many faces are there in the square base pyramid. Square base पिरामिडमा कतिवटा फेस हुन्छ भनिएको छ भाइ बहिनी हो। यहाँनिर म स्क्वायर बेस पिरामिड बनाइहाल्छु हतार हतार है। एउटा ट्रेङ्गल, यतापट्टि दुईवटा ट्रेङ्गल, एउटा लाइन तानिदिने भने तिनवटा चारवटा, वरिपरि त चारवटै ट्रेङ्गल हुन्छ, चारवटा फेस त यही भइहाल्यो। अनि यहाँनिर अर्को फेस भनेको यसो उचालेर हेर्दाखेरि तल पनि अर्को फेस हुन्छ। ट्रेङ्गुलर फेसेस भन्यो भने चारवटा भयो, टोटल फेस भन्यो भने कतिवटा भयो त भाइ बहिनी हो? 5वटा फेस भयो। Therefore there are 5 faces. कसरी 5 फेसेस भयो? वरिपरिको चारवटा ट्रेङ्गल अनि तल एउटा बेस भइहाल्यो है त, चारवटा पाँचवटा फेस हुने। ट्रेङ्गुलर फेसेस भन्यो भने मात्रै चारवटा है। There are 5 faces in a square base pyramid, square base pyramid है त, PYRAMID। एउटा स्क्वायर बेस पिरामिडमा कतिवटा फेसेसहरू हुने भयो भाइ बहिनी हो? अप्ठ्यारो नमानिकन भनौँ 5वटा फेसेस। ट्रेङ्गुलर फेसेस भन्यो भने चाहिँ कतिवटा हुने भयो त भन्दा ट्रेङ्गुलर फेसेस भन्यो भने चाहिँ भाइ बहिनी हो, ट्रेङ्गुलर फेसेस भन्यो भने चाहिँ चारवटा हुन्छ है त। अनि अब बी नम्बरमा हेरौँ त, find the length of the base. Okay, find the length of the base side, बेसको साइडको लेन्थ निकालौँ भन्ने क्वेसन छ। त्यसको लागि एल दिएको छ, एस पनि दिएको छ, ए निकाल्नु पर्ने छ भनेपछि लको फर्मुला लगाइदिने, रिलेसन सिधै आइहाल्छ। भनेपछि we know that L square is equal to H square plus A by 2 को स्क्वायर। यहाँभन्दा धेरै केही गर्न पर्दैन, सिधै आइ नै हाल्छ। एल भनेको कति छ? एल भनेको चाहिँ 10 छ भाइ बहिनी हो। युनिट सेन्टिमिटरहरू त्यो लास्टमा मात्रै युज गर्नु होला। अनि 8 को स्क्वायर प्लस ए बाई 2 को स्क्वायर, ए को त भ्यालु निकाल्नु पर्ने छ 100। अनि यो चाहिँ कति भयो? 64, 1 बाई 2 को स्क्वायर। अलिकति जो जो जान्ने हुनुहुन्छ उहाँहरूले स्टेपहरू स्किप गर्दा पनि हुन्छ। ए बाई 2 को स्क्वायर। अब यहाँ कति भयो त भाइ बहिनी हो भन्दा 100 माइनस 64 भनेको 36 हो। ए बाई टूको स्क्वायर, स्क्वायर यता आयो भने के हुन्छ भाइ बहिनी? यो रुट हुन्छ है। ए बाई टू भयो, स्क्वायर त यता आइगयो, is equal to भन्दा यता रुट ओभर 36 भनेको 6 हो। अनि त्यसपछि ए बाई टू भनेको 6 आयो। अब टू यता आएर मल्टिप्लाई गर्छ, डिभाइडमा छ उता, भनेको therefore A is equal to कति आयो? 6 2 जा 12 centimeter. Therefore the required length of base is कति सेन्टिमिटर रहेछ? 12 सेन्टिमिटर रहेछ। दुईटा क्वेसन त यत्तिकै भइगयो भाइ बहिनी हो। अब find the total surface area of the pyramid. के निकाल्नु भन्यो भाइ बहिनी हो? Total surface area. Total surface area TSA। TSA निकाल्नको लागि केही गर्नु पर्दैन, ए र एलको भ्यालु भयो हुन्छ। एल यहाँ छ, ए यहाँ छ। टिएसए को फर्मुला के हो त भन्दा 2AL plus A square. Two भने टू इन्टु ए भनेको कति छ? 12 छ। एल भनेको कति छ भाइ बहिनी? 10 छ। ए स्क्वायर भनेको त 12को स्क्वायर नै भइहाल्यो। अब यता लेख्छु है त म, टू इन्टु 20, 12 भनेको 24, 24 into 10 240 भइहाल्यो। अनि त्यसपछि 12को स्क्वायर भनेको 144 भनेपछि 201 300, 40 plus 40 80, 384, 384 centimeter square. Therefore the required TSA of pyramid is, PYRAMID, pyramid is कति रहेछ त भाइ बहिनी हो? 384 centimeter square. यसरी सल्भ गर्न सकि नै हाल्यो। अब D number, what is the rate per square unit of painting the pyramid with the golden color if the total cost of painting all the faces is 920 दिएको छ। यहाँ के दियो त भन्दा भाइ बहिनी डी नम्बरमा के दियो? टोटल कस्ट अफ पेन्टिङ दियो। जे जे पेन्ट गरे पनि टोटल कस्ट अफ पेन्टिङ, पेन्टिङको टोटल कस्ट कति छ त भन्दा भाइ बहिनी आरएस 1920। कति छ अरे? 1920 छ। यो कतिवटा फेसमा गरेको छ? पिरामिडको पाँचवटै फेसमा गरेको छ भनेको टोटल सर्फेस एरियामा गरेको छ। पाँचवटै फेसको एरिया भनेको टोटल सर्फेस एरिया। चारैतिर पेन्टिङ गरेको छ, चारैतिर पेन्टिङ गरेको छ। टोटल सर्फेस एरिया भनेको यति, यदि यहाँ चाहिँ टोटल सर्फेस एरियामा पेन्टिङ गर्नु भनेको कति एरियामा गरेको छ त भन्दा यसले 384 सेन्टिमिटर स्क्वायर जति पनि एरिया छ त्यो सबै एरियामा पेन्टिङ गर्दाखेरि कस्ट कति आयो? 1920 आयो है। पेन्टेड एरिया लेखिदिन्छु है म चाहिँ। पेन्टेड एरिया कति हो त भन्दा painted area 384 centimeter square. यहाँ क्यालकुलेट गर्नुपर्ने केही पनि छैन। कहिलेकाहीँ यहाँनिर बुझ्न पर्ने कुरा के हो भने कहिलेकाहीँ हामीलाई वरिपरि मात्रै भन्छ, एलएसएमा मात्रै पेन्ट गरेको हुनसक्छ, त्यति बेला एलएसए निकाल्नुपर्छ। अल the फेसेसमा अहिले पेन्ट गरेको छ भने त पेन्ट गर्न बाँकी कहीँ पनि छैन, पेन्ट गर्न बाँकी कहीँ पनि छैन भनेको टिएसएमा पेन्ट गरेको छ। टिएसए यति सेन्टिमिटर स्क्वायरमा पेन्ट गरेको छ, कति लागेको छ? 1920। भनेपछि 1 युनिट सेन्टिमिटर स्क्वायरको भनेको छ। युनिट के भनेको छ? के को कस्ट निकाल्नु भनेको छ? रेट निकाल्नु भनेको छ। Per square unit, per square unit भनेको 1 सेन्टिमिटर स्क्वायरको भनेको, पर भनेको 1 भनेको यसरी बुझ्नु होला। 1920ले यति सेन्टिमिटर स्क्वायर हुन्छ भने 1 सेन्टिमिटर स्क्वायर रेट भन्छौँ जसलाई हामीले। रेट भनेको वानकै निस्किन्छ, 1 मिटरको, 1 सेन्टिमिटरको, 1 सेन्टिमिटर स्क्वायरको एरियाको टर्ममा है। रेट कसरी निकाल्ने भने rate per square minute, per square centimeter भनौँ न, युनिट भनेको यहाँ के छ? सेन्टिमिटर। 1 सेन्टिमिटर स्क्वायरको कति हो त भन्दा टोटल कस्ट बाई टोटल कस्टले, टोटल कस्टलाई है, टोटल कस्टलाई टोटल एरियाले डिभाइड गर्नु होला है त। यो सिनारियो के हो भने ल 200 रुपिस थियो, 200 रुपिस थियो है, लगेर पसल जानुभयो, पसलमा गएर के गर्नुभयो त भन्दा 10वटा चक्लेट लिएर आउनुभयो। कति थियो टोटल पैसा? टोटल पैसा कति थियो? टोटल पैसा कति थियो? 200 थियो है। कतिवटा सामान लिएर आउनुभयो? 10वटा सामान लिएर आउनुभयो। एउटाको कति पऱ्यो त भन्दा 200 बाई 10 गरेर निकाल्ने हो नि त। एउटाको कति पऱ्यो रहेछ? 20 पऱ्यो रहेछ। 200 बाई 10 भनेको कति हो? 20 हो। भनेको हामीलाई के दिएछ? टोटल कस्ट दिएछ, कतिमा गरेको? यति धेरै, यति धेरै एरियामा भनेपछि 1 स्क्वायर सेन्टिमिटरमा कति पर्छ पैसा रेट भन्ने कुरा निकाल्नलाई यो त रेट हाम्रो यहाँ कति आएको? 20। टोटल पैसालाई कति हो त, कति कति सामान ल्याएको हो त, कति एरियामा पेन्ट गरेको त, लेन्थ कति हो त, लेन्थको टर्ममा छ भने टोटल लेन्थले डिभाइड गर्ने, एरियाको टर्ममा टोटल एरियाले डिभाइड गर्ने, भोल्युमको टर्ममा टोटल भोल्युमले डिभाइड गर्नुभयो भने रेट निस्किन्छ per square centimeter, per meter, per meter cube, जे जे भनेको छ त्यसैको आधारमा। भनेपछि अब टोटल कस्ट कति छ? 1920 छ, divide by total area 384। यति गर्नुभयो भने रेट निस्किने हाल्छ, यसमा समस्या छैन। डिभाइड गर्नुहोस् त। ओके, मैले क्यालकुलेटर कहाँ राखेँ? ओके, अब यहाँनिर 1920 divide by 384 भनेपछि 5 कति पऱ्यो त भन्दा आरएस 5 पऱ्यो। भनेको 1 centimeter square paint गर्नलाई कति रुपिस पऱ्यो त उसलाई? 5 रुपिस पऱ्यो। जसरी यहाँ एउटा पेन्ट किन्न 20 रुपिस परेको थियो, 1 सेन्टिमिटर स्क्वायर पेन्ट गर्नलाई कति पऱ्यो त उसलाई? 5 रुपिस परेको छ। यसरी एउटा सिनारियो बनाउनु होला भाइ बहिनी हो। यसरी हामी बुझ्दै बुझ्दै जानेछौँ। अहिलेको लागि चाहिँ म यति नै गर्छु, फेरि अर्को क्लासमा अरू अरू एक्स्ट्रा क्वेसन्सहरू लिएर आउने नै छौँ है त। See on the next class. Next class फेरि हामी भेट्ने नै छौँ।